सो फाइनली इलेक्सन होला जस्तो देखिन्छ यहाँतिर आइसकेपछि, तर स्टिल इलेक्सन्स त भइसकेको छैन। यो टाइम पिरियडमा अब कस्तो काइन्ड अफ प्रिपरेसन्स छ, कस्तो छ, पहिलो चुनाव कस्तो भयो त, कसरी भयो?
अब हामी बल्ल नेपालमा पहिलो आम निर्वाचनको चरणमा हामी यहाँ आइपुग्यौँ, होइन। अघि नेपालमा एउटा चुनाव त भयो स्थानीय पालिकाको त्यो 2004 सालमा। 2004 सालदेखि आएर तपाईँको 15 सालसम्म नेपालमा कुनै पनि किसिमको चुनाव भएको थिएन। भनाइ मतलब यो हामीले जुन 7 सालपछि सरकारले जुन पाएको म्यान्डेट थियो, त्यो अनुसार चाहिँ चुनाव भएको थिएन।
जुन चाहिँ हुनुपर्ने थियो। 2 वर्ष भित्रमा हुनुपर्ने चुनाव यहाँ कति वर्ष भइसक्यो भएको छैन।
भएको थिएन। अब 15 सालमा नेपालमा पहिलोपटक यो ऐतिहासिक निर्वाचन हुने अवस्था सिर्जना भयो र त्यसका लागि सुवर्ण शमशेरको अध्यक्षतामा सरकार गठन भयो। र त्यो सरकार गठन भइसकेपछि सुवर्ण शमशेरले, उहाँको सरकारले चाहिँ के गर्यो भने पहिलो काम चाहिँ यो जनप्रतिनिधि ऐन 2015 भनेर एउटा पहिला ऐन ल्यायो। र त्यो ऐन ल्याइसकेपछि त्यो ऐनमा चाहिँ मतदाता ऐनले चाहिँ के त्यसमा त्यो के कुरा समेटिएको थियो भने त्यो ऐनका आधारमा चाहिँ अब मतदाता नामावलीको एउटा सूची तयार गर्ने देशव्यापी रूपमा, होइन। त्यो ऐन अन्तर्गत रहेर देशव्यापी रूपमा चाहिँ यो निर्वाचन क्षेत्र निर्धारण गर्ने, होइन। र त्यो निर्वाचन क्षेत्र निर्धारणका लागि निर्वाचन क्षेत्र निर्धारण समिति गठन गर्ने र त्यो कामहरू चाहिँ त्यसपछि सुरु भयो। र त्यो काम चाहिँ यो सुवर्ण शमशेरको अध्यक्षतामा बनेको यो अन्तरिम सरकारले त्यो कामहरू अगाडि बढायो। र त्यसपछि यो निर्वाचन क्षेत्र निर्धारण समितिले चाहिँ आफ्नो काम थालेपछि उसले चाहिँ देशभरि 109वटा निर्वाचन क्षेत्र रहने घोषणा गर्यो। अर्थात् उसले चाहिँ देशभरि 109 निर्वाचन क्षेत्रका लागि निर्वाचन हुनुपर्ने अवधारणा अघि सार्यो र त्यो अनुसार चाहिँ देशभरि कुल 109 निर्वाचन क्षेत्रका लागि प्रत्यक्ष निर्वाचनका लागि क्षेत्र निर्धारण गरियो। यो चाहिँ खास गरी यो संसदीय निर्वाचनमै नै हामी जाने टुङ्गो भएपछि त्यसको प्रतिनिधि सभाका लागि, तल्लो सदन भनौँ न, का लागि 109 क्षेत्र निर्धारण गरेर 109 क्षेत्रका लागि निर्वाचन हुने कुरा त्यसबाट तय भयो। र माथिल्लो सदनका लागि चाहिँ तपाईँको 18 निर्वाचित दलहरूबाट र 18 राजाबाट मनोनित गरेर 36 सिटका लागि चाहिँ माथिल्लो सदन, त्यो बेला महासभा भनिन्थ्यो, अप्पर हाउस, त्यसका लागि निर्वाचन हुने भनियो। त्यो अर्थात् 36 सदस्यीय महासभा रहने व्यवस्था गरियो। र यो निर्वाचनमा चाहिँ तपाईँको 21 वर्ष पुगेकालाई मात्रै बालिग मानियो। बालिग भनेको जसलाई चाहिँ मताधिकारको हक रहन्छ। अहिले त त्योभन्दा घटाएर तल छ, होइन। र 21 वर्ष पुगेकालाई मात्रै मतदानमा मतदान गर्न पाउने व्यवस्था त्यो निर्वाचन क्षेत्र निर्धारण समितिले अघि सार्यो। र त्यसपछि त्यो समितिले चाहिँ 25 वर्ष उमेर पुगेकालाई मात्रै निर्वाचनमा उम्मेदवारी दिन पाउने व्यवस्था गर्यो। 25 भन्दा तलकालाई निर्वाचनमा सामेल उम्मेदवारी दिन नपाउने व्यवस्था थियो, होइन। र त्यति बेला देशभर चाहिँ तपाईँको 42,86,468 जना कुल मतदाता थिए। सरी, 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 42,46,468 जना मतदाता रहेको अवस्था थियो।
42,86,000
468।
68।
है। र त्यति बेला चाहिँ एक
यतिजना हुनुपर्ने कि यतिजना रेजिस्टर भएको?
मतदाता।
यतिजना मतदाता नै
मतदाता, होइन? किनभने हामीले मतदाता सूची त तयार गरिसकेका छौँ, होइन? 21 वर्ष माथिका बालिगहरूको सङ्ख्या, अर्थात् मतदानमा सहभागी हुन पाउनेहरूको सङ्ख्या चाहिँ, जनसङ्ख्या चाहिँ तपाईँको 42,46,468 थियो।
46 कि 86 हजार?
46,000।
46,000।
42,46,468 मतदाताहरू रहेको अवस्था थियो देशभरि, होइन? अनि त्यो निर्वाचन क्षेत्र निर्धारण समितिले चाहिँ के गरेको थियो भने एक निर्वाचन क्षेत्रमा तपाईँको 11देखि 54 वटासम्म मतदान केन्द्र रहने, न्यूनतम 11, बढीमा 54वटा मतदान केन्द्र रहने त्यसले घोषणा गरेको थियो। र निर्वाचनको मिति चाहिँ 2015 फागुन 7 गते बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्मका लागि तोकिएको थियो। 4 बजेपछि चाहिँ मतदान गर्न नपाउने, अर्थात् क्युमा भएकोले मतदान गर्न पाउने तर क्युभन्दा बाहिर भएकोलाई मतदानमा सामेल हुन नदिने भन्ने थियो, होइन। र यसरी यो 109वटा स्थानका लागि भएको निर्वाचनमा त्यो बेला विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेदवार गरी तपाईँको 786 जनाले त्यसमा सहभागिता जनाएका थिए। यो चाहिँ 2015 सालको आम निर्वाचनमा, होइन। र अब त्यो निर्वाचनको सिलसिलामा निर्वाचन पनि हुँदैछ, अर्कोतिर के गरियो भने त्यो सुवर्ण शमशेर नेतृत्वकै सरकारले यो संविधान मस्यौदा समिति पनि गठन गरेर सँगसँगै संविधान निर्माण प्रक्रिया पनि अगाडि बढायो, होइन। त्यो संविधान निर्माण प्रक्रिया अगाडि बढाउँदाखेरि चाहिँ जस्तो त्यसमा हुन त यो संविधान निर्माणका लागि मस्यौदा समिति चाहिँ फेरि सुवर्ण शमशेरको पालामा होइन, उनको त 2015 जेठमा बन्यो उनको सरकार। यसको गठन चाहिँ फेरि 2014 चैतमै भइसकेको थियो। संविधान निर्माणका लागि मस्यौदा समितिको गठन चाहिँ 2014 सालको चैत 3 गते नै भइसकेको थियो र यसको अध्यक्षता चाहिँ यो भगवती प्रसाद सिंह, जो पछि प्रधान न्यायाधीश पनि हुनुभयो, उहाँ तराई मूलको हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा चाहिँ यो संविधान मस्यौदा समिति बन्यो। र यो मस्यौदा समितिमा चाहिँ तपाईँको रामराज पन्त जो कानुनको प्रोफेसर हुनुहुन्थ्यो, ल क्याम्पसको फाउन्डर पनि हुनुहुन्थ्यो उहाँ, र अर्को रणधीर सुब्बा जुन नेपाल राष्ट्रवादी गोर्खा परिषद यो भरत शमशेरको पार्टीको, अर्को तपाईँको सूर्यप्रसाद उपाध्याय काङ्ग्रेसतिरबाट, र अर्को होरा प्रसाद जोशी यसमा सदस्य रहेको अवस्था थियो। र यो मस्यौदा समितिले चाहिँ पछि यो परामर्शका लागि भनेर बेलायतको संविधानविद ब्रिटिस नागरिक तपाईँको सर आइभर जेनिङ्स भन्नेलाई नेपाल बोलाएको थियो र उसको पनि केसमा इनपुट रहेको अवस्था थियो। यसरी यो 15 सालको संविधानपछि पछि सुवर्ण शमशेरकै शासनकालमा जारी भयो। अर्थात् यो संविधान तपाईँको बन्दाखेरि यसमा दलहरूले आफ्नो सुझाव पनि नदिए होइनन्, दलहरूले सुझाव दिएका थिए र त्यो सुझावका आधारमा त्यो सर्वसम्मत पारित भएको त्यो संविधान मस्यौदा पछि 2007 सालको यो 2015को फागुन 7 गते चुनाव हुनुभन्दा एक हप्ता अगाडि त्यो संविधान जारी भएको थियो। अर्थात् भनौँ न 2015 साल माघको अन्तिम साता यो संविधान जारी भयो, होइन। र यो संविधान 2007 साल, सरी सर, 2015 साल फागुन 7 गते अगाडि नै जारी भए पनि, त्यो फागुन 7 गते चुनावको दिन थियो कि फेरि चुनावभन्दा अगाडि नै जारी भए पनि यो संविधान लागू भने 2016 साल असार 16 गते मात्रै भयो।
ओके।
है। तर यो बिचमा चाहिँ फेरि गजबको एउटा स्टोरी के छ भने संविधान जारी भएको छ, होइन। संविधान जारी भइसकेपछि पनि त्यो संविधान अन्तर्गत चाहिँ पछि निर्वाचनमा जुन दल इलेक्टेड भएर उसले सरकार गठन गर्यो, खास गरी नेपाली काङ्ग्रेसले बहुमत ल्यायो र बीपी कोइरालाको नेतृत्वमा पछि सरकार गठन हुन्छ 2016 जेठ 13 गते। तर त्यो 13 गते 2016 जेठ 13 गते बन्ने सरकार यो 2015को संविधान अनुसार गठन हुँदैन, त्यो चाहिँ अन्तरिम शासन विधान 2007 अन्तर्गत नै गठन हुन्छ।
किन त्यो र किन बनाउन दिइयो त्यत्रो?
होइन, त्यही त, त्यो चाहिँ त्यो किन त्यसो गरियो त्यो कुरा खुल्दैन। तर के भयो के भन्छ भने अब त्यो कुरामा हामी पछि पनि यहाँ अलिकति डिटेलमा आउँला। यो सरकार चाहिँ के यो कोइराला सरकार चाहिँ सुरुमा 2007को अन्तरिम शासन विधान अन्तर्गत गठन हुन्छ, फेरि त्यो 2016 असार 16 गते त्यो नयाँ संविधान 2015को संविधान कार्यान्वयनमा आइसकेपछि अनि यो के भन्छ तपाईँको 2007 अन्तर्गत बनेको सरकार चाहिँ अन्तरिम शासन विधान 2007 अन्तर्गत बनेको सरकार विघटन गरेर राजा महेन्द्रबाट पुनः त्यो बीपी कोइरालाकै सरकार पुनर्गठन हुन्छ, होइन। यो कुरा पछि आउँछौँ हामी, होइन। अब यसरी यो के भयो भन्दाखेरि निर्वाचन क्षेत्र निर्धारण समितिले यावत कुराहरू गर्दै ल्याएको अवस्थामा यसरी संविधान पनि निर्माण भयो, संविधान पनि चुनावको एक साता अगाडि जारी भयो, होइन। तर त्यो तत्काल त्यो संविधान कार्यान्वयनमा आएन। अब यता निर्वाचन कमिसन पनि गठन भयो, होइन। अब निर्वाचन कमिसनर हाम्रो सुवर्ण शमशेर हुनुहुन्थ्यो। अब त्यो संजोगले के छ भने त्यो 15 सालको चुनावमा निर्वाचन गराउने सरकारको प्रमुख पनि सुवर्ण शमशेर, अर्को सुवर्ण शमशेर देखाउनु होला है उहाँ, होइन। र उहाँ नेतृत्वको सरकारले गठन गरेको निर्वाचन आयोगको प्रमुख आयुक्त पनि सुवर्ण शमशेर, अर्को सुवर्ण शमशेर उहाँ। त्यो भएर नेपालमा दुईटा सुवर्ण शमशेर छन्, यसमा हामी झुकिनु हुँदैन। उहाँ चाहिँ सरकारी कर्मचारी हुनुहुन्थ्यो, पछि उहाँ चाहिँ इटालीका लागि नेपालको राजदूत पनि हुनुभएको थियो। अहिले त इटालीमा हाम्रो राजदूत रहने परम्परा छैन, पछि इटालीको दूतावास नै हामीले फिर्ता बोलायौँ। जबकि विगतमा नेपालको राजदूतावास इटालीमा पनि थियो, तपाईँको इरानमा पनि थियो, नेपालमा जस्तो इन्डोनेसियाको राजदूत थियो, राजदूतावास थियो दिल्ली बजारमा, त्यो फर्केर गयो। हामीले पनि इटालीको राजदूतावासलाई फिर्ता बोलायौँ, इरानको राजदूतावासलाई फिर्ता बोलायौँ। उहाँ पछि इरानको राजदूत पनि हुनुभएको थियो। भनेपछि उहाँ चाहिँ निर्वाचनको प्रमुख आयुक्त हुनुहुन्थ्यो, होइन? र उहाँको लिडरसिपमा चाहिँ पछि निर्वाचन आयोगले चाहिँ देशैभरिको निर्वाचन चाहिँ सम्पन्न गरेको थियो। र अब यसरी निर्वाचन क्षेत्र निर्धारण समितिले सबै कुराको टुङ्गो लागिसकेपछि जस्तो कति उमेर हदलाई चाहिँ बालिग मान्ने, कति उमेर हदलाई चाहिँ तपाईँको निर्वाचनमा सामेल हुन पाउने, कति क्षेत्र तोक्ने, सबै कुरा भइसकेपछि अब हामी निर्वाचनको लागि अगाडि बढिसक्यौँ, होइन? अब यसरी अगाडि बढ्दाखेरि चाहिँ अब निर्वाचन कमिसनले चाहिँ उम्मेदवारको हकमा चाहिँ 250 रुपियाँ धरोटी राख्नुपर्ने व्यवस्था त्यसमा कायम गर्यो। र एउटा उम्मेदवारले दुई वा दुईभन्दा बढी क्षेत्रमा चुनावमा प्रतिस्पर्धा गर्न अर्थात् लड्न पाउने, त्यो भएर जस्तो सुवर्ण शमशेरले, अर्को सुवर्ण शमशेरले 3वटा निर्वाचन क्षेत्रबाट चुनाव लड्नु भएको थियो र 3बाटै जित्नु भएको थियो उहाँले। जस्तो बाराको 2टा क्षेत्र र अर्को गुल्मीबाट, उहाँ गुल्मी नपुगिकनै उहाँले चुनाव जित्नु भएको थियो, होइन? जस्तो काङ्ग्रेसको अर्को नेता सूर्यप्रसाद उपाध्यायले काठमाडौँ र रामेछापबाट लड्नु भएको थियो, दुवैबाट हार्नुभयो, होइन? जस्तो डोटीबाट नेपाली काङ्ग्रेसकै शिवराज पन्तले 2 क्षेत्रबाट चुनाव लड्नु भएको थियो, उहाँले दुइटैबाट जित्नुभयो। त्यसै गरी तराई काङ्ग्रेसको वेदानन्द झाले पनि हार्नुभयो, होइन? यो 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 के थियो भन्दाखेरि तपाईँले एकभन्दा बढी निर्वाचन क्षेत्रबाट पनि चुनाव लड्न पाउने, तर चुनावबाट विजय भएको 21 दिनभित्र एक क्षेत्र बाहेक अरूबाट राजीनामा दिनुपर्ने त्यो प्रावधान चाहिँ निर्वाचन आयोगले त्यसरी तय गरेको थियो, होइन? र त्यो निर्वाचनमा चाहिँ बढीमा 5000 रुपियाँ खर्च गर्न पाउने उम्मेदवारले, त्यसरी गरेको खर्चको हिसाब चाहिँ 30 दिनभित्र जिल्लाको रिटर्निङ अफिसर अर्थात् निर्वाचन अधिकृत जुन हुन्छ जिल्लाको, त्यो बेला चाहिँ जिल्लाको बडा हाकिमलाई चाहिँ निर्वाचन अधिकृत तोकिएको थियो, उसलाई बुझाउनु पर्ने त्यो सबै कुराहरू चाहिँ निर्वाचन आयोगले अघि सारेको थियो। र त्यसपछि निर्वाचन आयोगले चाहिँ राजनीतिक दलहरूलाई चाहिँ विभिन्न निर्वाचन चिन्हहरू प्रदान गरेको थियो। जस्तो नेपाली काङ्ग्रेसलाई रुख चिन्ह, त्यहाँ जस्तो पोस्टरहरू त्यहाँ छ, यो जस्तो यो गोर्खा परिषदलाई यो झोपडी, होइन, यो नेपाली काङ्ग्रेसलाई चाहिँ यो रुख, होइन, त्यो उनीहरूले चाहिँ यसलाई कल्पवृक्षको रूपमा यसरी प्रस्तुत गर्थे, होइन।
बेलादेखि हो
यो चाहिँ त्यो 15 सालको चुनावमा चाहिँ नेपाली काङ्ग्रेसको यो चाहिँ पोस्टर हो उम्मेदवारको, होइन। त्यो अर्को चाहिँ यो पनि काङ्ग्रेसकै भयो, होइन। यो चाहिँ झोपडी चाहिँ अब यो गोर्खा परिषदको भयो, होइन। धानको बाला चाहिँ संयुक्त प्रजातन्त्र पार्टीको थियो, छाता चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेस हाम्रो दिल्ली रमन रेग्मीहरूको थियो, होइन। घनकोदालो चाहिँ टङ्कप्रसाद आचार्यको प्रजा परिषदको थियो। त्यो बेला चाहिँ दुईवटा प्रजा परिषद थियो, एउटा आचार्य गुट भनिन्थ्यो जुन टङ्कप्रसाद आचार्य नेतृत्वको थियो, अर्को चाहिँ मिश्र गुट भनिन्थ्यो जुन भद्रकाली मिश्रको गुट थियो। किनभने त्योभन्दा अगाडि भद्रकाली मिश्र र टङ्कप्रसाद आचार्यले नेपाल प्रजा परिषद संयुक्त रूपमा गठन गरे पनि पछि त्यसमा फुट आउँदाखेरि आचार्य र मिश्र गुट भन्ने थिए, होइन। त्यो भएर यसरी चुनाव चिन्ह चाहिँ वितरण गरिएको थियो र स्वतन्त्रलाई विभिन्न चिन्हहरू प्रदान गरिएको अवस्था थियो। र यसरी अब निर्वाचन क्षेत्र निर्धारण, चुनाव चिन्ह वितरण सबै भइसकेपछि अब निर्वाचन चाहिँ करिब करिब हुने अवस्थामा पुग्यो, होइन। यसरी अब यो निर्वाचन चाहिँ पछि 2015 साल फागुन 7 गतेको दिन चाहिँ विधिवत रूपमा सुरु भयो। तर हामीले यहाँ के झुक्किनु हुँदैन भने के 15 सालको पहिलो आम निर्वाचन के 2015 साल फागुन 7 गते एकै दिनमा सम्पन्न भएको थियो त? अर्थात् त्यति बेलाको निर्वाचन क्षेत्र निर्धारण के अहिलेको जस्तै थियो त? यो थिएन, होइन। अर्थात् त्यति बेलाको चुनावमा अहिलेको जस्तै मतपेटिकाहरू थिए, अर्थात् अहिलेको जस्तै मतपत्रहरू थिए, यो पनि थिएन।
कसरी
यो के थियो भने त्यो बेलाको निर्वाचन क्षेत्र चाहिँ जस्तो काठमाडौँ उपत्यकामा क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2 भनेर यसरी छुट्याइएको थियो र उपत्यका बाहिर चाहिँ क्षेत्र नम्बर 1 काठमाडौँबाट सुरु भएर जस्तो मानिलिउँ क्षेत्र नम्बर यति दैलेख उत्तर पश्चिम, क्षेत्र नम्बर यति रामेछाप दक्षिण होइन, क्षेत्र नम्बर यति चितवन चिसापानी होइन, क्षेत्र नम्बर यति गोर्खा उत्तर होइन, क्षेत्र नम्बर यति डोटी थलारा उत्तर, डोटी दक्षिण, यसरी निर्वाचन क्षेत्र चाहिँ भूगोलको आधारमा उत्तर दक्षिण पूर्व पश्चिम गरेर छुट्याइएको थियो होइन। र त्यसमा क्षेत्रको स्पष्ट नम्बर दिइएको थियो। र अर्को कुरा, त्यति बेला राजनीतिक दलहरूको जति दल हो त्यति ब्यालेट बक्स राखिएको थियो। अहिलेको जस्तो एउटै ब्यालेट बक्स राखेर अनि एउटै मतदान पत्र रहेर त्यो मतदानमा चुनाव चिन्ह राखेर त्यसमा रोजेको चुनाव चिन्हमा मत गरेर एउटै मत पेटिकामा खसाउने अवस्था थिएन होइन त्यति बेला। त्यो बेला के गर्यो,
पार्टीहरूकै बक्स, ब्यालेट बक्स।
जस्तो 5वटा राजनीतिक दलहरूले भाग लिएका छन् भने त्यो निर्वाचन बुथमा 5वटा पेटी राखिन्थ्यो र त्यो अहिलेको जस्तो मतपत्र थिएन, एउटा चिरकटो दिइन्थ्यो, त्यसमा आफूले चिन्ह, राइट चिन्ह अर्थात् केही लगाएर आफूले कुन दललाई दिने हो त्यो दलमा, दलको पेटीमा त्यो चुनाव त्यो मतपत्र खसालिन्थ्यो। अहिले जस्तो प्रिन्टेड मतपत्र चिन्ह भएको थिएन।
सो जस्तो कि प्राइभेसी भन्ने कुरा थियो कि केही कपडा सपडाले छोपेर भन्ने कुरै छैन।
अब त्यो त कतिजनाले कतिमा हाले त्यो त त्यहीँबाट पनि थाहा होइन। र अर्को कुरा त्यहाँ चाहिँ के थियो भने एउटा दल विशेषको आफ्नो ब्यालेट बक्स, अर्को प्रिन्टेड मतदाता पत्र थिएन, रेलको टिकट बसको टिकट बाँडे जस्तो त्यसमा चिन्ह लगाएर आफूले रोजेको पार्टीलाई दिने। अर्को त्यसमा तपाईँको कस्तो के पनि भइदियो भने जस्तो धेरै ठाउँमा धाँधली हुँदाखेरि चाहिँ कतिपय राजनीतिक दल जस्तो यो ग्रीष्मबहादुर देवकोटाको यो भोल्युम 1 र 2 मा यसको विस्तृत विवरण छ होइन। जस्तो काङ्ग्रेसको यो अवस्था कमजोर रहेको उपत्यकाका कतिपय निर्वाचन बुथहरूमा चाहिँ त्यो मतपेटिकाको मुखमा बुझो लाउने, खोटो राख्ने त्यस्तो कामहरू पनि भए र ती व्यक्तिहरूलाई कारवाही भएन भनेर पनि यसमा लेखिएको छ, त्यो कुराहरू पनि भए होइन। र अब त्यो अर्को के थियो भने त्यो मतदान चाहिँ जस्तो हामीले फागुन 7 गतेकै दिन सम्पन्न भयो कि भन्ने त्यो पनि भ्रम छ होइन। जस्तो अहिले त हाम्रो आउने चुनाव फेरि फागुनमै 21 गते तोकेको छ नि, 21 गते देशैभरिको लागि भनिएको छ। तर त्यो बेलाको चुनाव चाहिँ चरणबद्ध रूपमा जस्तो फागुन 7 गते एकै दिन होइन, तपाईँको 280 दिन लागेको थियो त्यो निर्वाचन सम्पन्न गर्न, 80 दिन लाग्यो
बाई प्लान नै थिएन, एकै दिन गर्ने, पोसिबलै थिएन, सबै भोट खसाल्न।
धेरैजसो यो राजनीतिक विश्लेषक अर्थात् इतिहासकारले चाहिँ 40 दिन भनेका छन्, तर मेरो अध्ययनले 80 दिनमा त्यो निर्वाचन सम्पन्न भएको थियो। 2015 फागुन 7 गते सुरु भएको निर्वाचन यो तपाईँको बागलुङ उत्तरको यो छारका भोट घो केन्द्रको मतदान चाहिँ हिमपातका कारण चाहिँ 2016 वैशाख 25 गते सम्पन्न भएर 27 गते मात्रै त्यसको मत परिणाम सार्वजनिक भयो।
त्यसले गरेर चाहिँ सबैभन्दा
त्यो एउटा मत परिणाम एउटा मतदान केन्द्रमा ढिलाइ हुँदाखेरि त्यो 80 दिन लागेको थियो। त्यो त प्राविधिक रूपमा त 80 दिनमा सम्पन्न भयो नि त्यो त होइन हो। त्यसरी त्यो 80 दिनमा त्यो निर्वाचन सम्पन्न हुँदाखेरि चाहिँ के भइदियो भने त्यो बेला आरोप के थियो भने खास गरी अब सरकारको नेतृत्व पनि काङ्ग्रेसको नेताले गर्नुभएको छ, सुवर्ण शमशेरले। अनि त्यो निर्वाचन पनि फागुन 7 गते ल काठमाडौँको क्षेत्रमा एकबाट गणेशमान सिंहले जित्नुभयो भनेको छ, रेडियोले ठुल्ठुलो स्वरमा फुकेको छ। अब त्यसै गरी 2 गते फलानु ठाउँमा भयो भनेको छ, 5 गते फलानु ठाउँमा भएको छ होइन, 7 गते फलानु ठाउँमा ल चैत यति गते यति होइन, विभिन्न त्यो निर्वाचन पनि तत्काल त्यो गतिअनुसार के अरे ठाउँअनुसार फरक मितिमा र निर्वाचनको घोषणा पनि इमिडिएट, त्यो निर्वाचन ल चरणबद्ध रूपमा भएर त्यो मतदान चाहिँ एकै दिन गर्ने अर्थात् यति गते निर्वाचन भइसकेपछि मात्रै मतदान मतगणना गर्ने भन्ने भएन कि त्यो बेला।
त्यो त त्यहीँदेखि नै
जुन केन्द्रको मतदान सम्पन्न भयो अर्थात् जुन जिल्लाको मतदान सम्पन्न भयो, केन्द्र होइन जिल्लाको सम्पन्न भइसकेपछि मतगणना पनि इमिडिएट तपाईँको डिक्लेयर गरिहाल्ने।
ओके।
त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अब धेरै ठाउँ काङ्ग्रेसले जित्दै आएको थियो, ओहो देशैभरि के भयो सबैतिर काङ्ग्रेसले जितिरहेको रहेछ भन्ने त्यो हुँदै गरेको निर्वाचन क्षेत्रका मान्छेहरूले पनि त्यो माहौल के भयो काङ्ग्रेसको पक्षमा छ भन्ने देखेर सबैले काङ्ग्रेसमा मतदान गरे त्यो बेला होइन। काङ्ग्रेसले 16 सालमा पछि बहुमत ल्यायो, दुई तिहाई बहुमत, दुई तिहाई बहुमत आउनुमा कतिपय विश्लेषकहरूले त त्यो जस्तो ग्रीष्मबहादुरले त त्यसमा धाँधलीका कुराहरू उठाउनु भएको छ होइन, जस्तो डाक्टर केआई सिंहले पनि धाँधलीको कुराहरू उठाउनु भएको छ। उहाँले मुद्दा नै हाल्नुभयो त्यो चुनाव खारिजका लागि। जस्तो बझाङको राजा रामजङ बहादुर सिंहले पनि त्यो निर्वाचन धाँधलीपूर्ण भयो भनेपछि खारिजका लागि सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो होइन। र यसरी त्यो धाँधली पनि भयो र यो सुनियोजित रूपमा मतदान हुँदै गर्दा देशमा मतदान सम्पन्न भएको छैन, तर सम्पन्न भएका जिल्लाको घोषणा गर्दै गर्दा एउटा जनतामा एउटा काङ्ग्रेसतिरको मतदान मत भन्नु जनमत छ भन्ने मनोविज्ञान सिर्जना गरेर त्यसरी पनि यो काङ्ग्रेसले बहुमत ल्याएको भन्ने त्यो बेलाका कुराहरू हेर्दाखेरि थाहा हुन्छ होइन। जबकि हुनुपर्थ्यो के भने ल ठिक छ, 7 गते मतदान सुरु भयो, चरणबद्ध रूपमा सुरु गर्ने र सबै जिल्लाको मतगणना सम्पन्न भइसकेपछि मात्रै, सम्पन्न देशभरि मतदान सम्पन्न भइसकेपछि मात्रै अनि जुन जिल्लाबाट मतगणना गर्ने भनेको भए अझै फेर त्यो हुन्थ्यो, क्लियर त्यो परिणाम आउन सक्थ्यो, अर्थात् क्लियर फेयर निर्वाचन हुनु भएको मान्न सकिन्थ्यो। तर यो निर्वाचन पनि हुँदै मतगणना पनि सँगसँगै गणना गर्दै अनि विजय को भयो भन्ने पनि घोषणा गर्दै जाँदाखेरि चाहिँ यसले पनि मनोवैज्ञानिक रूपमा चाहिँ कुनै पर्टिकुलर पार्टीलाई फाइदा पुग्न गयो भन्ने त्यो बेलाको बुझाइ थियो र त्यो एक किसिमले त्यो देखिन्छ पनि होइन। जबकि त्यो फेर निर्वाचनलाई हेर्ने हो भने त्यो हुनु हुँदैन थियो। फेर निर्वाचन गर्ने हो भने त त्यो हाम्रो फर्स्ट पहिलो अनुभव र पहिलो प्र्याक्टिस थियो। र पनि एउटा के हुनुपर्थ्यो भने कमन एउटा मतपेटिका हुनुपर्थ्यो होइन, प्रिन्टेड चाहिने तपाईँको मतपत्र हुनुपर्थ्यो होइन। अनि तपाईँको के भन्छ मतदान पनि मतगणना पनि तपाईँको मतदान सम्पन्न भइसकेपछि गरिनु पर्थ्यो, तर त्यो कुनै पनि प्रक्रिया त्यसमा अपनाइएको अवस्था थिएन होइन। यसरी हुँदा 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 अब के भयो, जेन तेन चैत 28 गतेसम्म यो परिणाम धेरै जसो ठाउँको आइसकेको थियो। 2015 सालको चैत के भन्छ 28सम्म धेरै ठाउँको परिणाम आइसकेको थियो। तर अब के थियो भने अब 16 साल लाग्यो, 28 पछि त 16 साल वैशाख लाग्यो। अब करिब करिब चैत 28को परिणाम हेर्दाखेरि काङ्ग्रेसको मेजोरिटी आइसकेको थियो। अब सरकार त काङ्ग्रेसको नेतृत्वमा बन्ने निश्चित भइसकेको थियो होइन। अब यो सरकार बन्ने निश्चित भइसकेपछि अब तर त्यो बिचमा पनि के थियो भने यो के भन्छ बागलुङ उत्तरको छारका भोटको होइन जुन घो केन्द्र 7 नम्बरको मतदान त बाँकी नै थियो होइन। त्यो निर्वाचन सम्पन्न नभइसक्दै त के भन्छ सरकार बन्न सक्ने अवस्था त थिएन। अब निर्वाचनले पूर्णता पाउन त त्यो घो केन्द्रको निर्वाचन त सम्पन्न हुनु पर्यो। त्यसका लागि हिउँ थियो, हिउँमा त्यहाँ जान सक्ने अवस्था थिएन। पछि 2016 वैशाख 25मा त्यो निर्वाचन सम्पन्न भएपछि 27 गते त्यसको परिणाम आएको थियो। त्यो परिणाम आइसकेपछि अब सरकार गठनका लागि अब प्रक्रिया अगाडि बढ्दै गयो होइन। अब त्यो प्रक्रिया अगाडि बढाउँदाखेरि चाहिँ अब के भइसकेको थियो त्यो बेला भने अब काङ्ग्रेसले अब यो त्यो निर्वाचनमा कुन दलले कति ल्यायो भन्दाखेरि जस्तो 109 स्थानमा काङ्ग्रेसले 74वटा सिट जित्यो देशभरि, जुन 2/3 बहुमत ल्याउन सफल भयो नेपाली काङ्ग्रेस होइन। दोस्रो स्थानमा 19 सिट ल्याएर भरत शमशेर नेतृत्वको रणधीर सुब्बाहरू जुन थिए, रणधीर सुब्बा फेरि दार्जिलिङबाट आएको प्रवासी नेपाली हो र रणधीर सुब्बा र यो भरत शमशेर जसले 8 सालमा खुकुरीकाण्ड मचाएका थिए, गृहमन्त्री बीपी कोइरालामाथि आक्रमण गरेका थिए, हो त्यो दलले चाहिँ 19 सिट ल्यायो र ऊ चाहिँ प्रमुख प्रतिपक्षको भूमिकामा प्रतिनिधि सभामा उसले आफ्नो उपस्थिति कायम गरायो। र त्यसपछि यो संयुक्त प्रजातन्त्र पार्टी डाक्टर केआई सिंहको पार्टी, उनको त्यस्तो लोकप्रियता थियो नि त, तर डाक्टर केआई सिंह आफै चुनावमा पराजित हुन पुगे होइन। उनको पार्टीले जम्मा पाँचवटा सिट मात्रै जित्न सक्यो। डाक्टर केआई सिंहको त्यस्तो लोकप्रिय पार्टीले 5वटा स्थानमा मात्रै विजय हासिल गर्यो। र उनको के थियो भने डोटी दुइटै क्षेत्रबाट उनले उम्मेदवारी दिए पनि त्यो शिवराज पन्त नेपाली काङ्ग्रेसका उम्मेदवारले त्यो क्षेत्रबाट विजय हासिल गरे। उनको क्षेत्रको मतगणना चाहिँ 40 दिनपछि मात्रै गणना भएको थियो डोटीमा। र त्यो बेला के थियो भने सिलगढीमा एउटा चाहिँ एकजना गहना बनाउनु सिपालु सुनार हुनुहुन्थ्यो। त्यो सुनारले चाहिँ त्यो मतपेटिका काटेर त्यसको साँचो परिवर्तन गरेर त्यसमा चाहिँ धाँधली गरेर जम्मै शिवराज पन्तको मत त्यसमा खसालेर यसरी धाँधलीपूर्ण किसिमले डाक्टर केआई सिंहलाई पराजित गरियो भन्ने त्यहाँका मान्छेहरूको बुझाइ पनि थियो। डाक्टर केआई सिंहले पनि त्यो कुरा लिएर पछि सर्वोच्चमा मुद्दा पनि दायर गर्नुभएको थियो होइन। त्यो भएर त्यो चुनावमा धेरै ठाउँ धाँधली भयो भनेर निर्वाचन कमिसनमा पनि उजुरी परेको अवस्था थियो। जस्तो डोटीमा केआई सिंहले के अरे शिवराज पन्त विरुद्ध, डोटीमै शिवराज पन्त विरुद्ध रामजङ बहादुर सिंहले बझाङका जो हुनुहुन्थ्यो उहाँले, डडेलधुरामा त्यो बेला अहिले बैतडीमा पर्छ त्यो निर्वाचन क्षेत्र, त्यति बेला शिवराज पन्तकै दिदी डाक्टर के भन्छ द्वारिका देवी ठकुरानी जसले नेपाली काङ्ग्रेसबाट चुनाव लड्नुभयो र त्यो 16 सालको निर्वाचनमा निर्वाचित हुने एकजना मात्रै महिला सांसद जो पछि मन्त्री पनि हुनुभयो, उहाँ शिवराज पन्तकै दिदी हुनुहुन्थ्यो। उहाँको विषयमा मैले किताब पनि लेखेको छु, यसमा डिटेल छ त्यो 15 सालको चुनावको र हाम्रो द्वारिका देवी ठकुरानीको यो नेपाली राजनीति पुरानो योगदान बारेमा होइन।
ठिक छ, देखिन्छ।
यो किताबमा धेरै डिटेल पाउन सकिन्छ होइन।
ए ल, यहीँ छ त, भइहाल्यो नि त ल।
यो मैले लेखेको किताब हो, यो शोधपूर्ण, भले यसमा केही तिथिमिति केही इररहरू पनि छन्, त्यसलाई हामी आगामी संस्करणमा हामी सच्याउँदैछौँ होइन। उहाँका विरुद्ध जस्तो बीपी कोइरालाकै विरुद्ध पनि उजुरी परेको थियो होइन, गणेशमान सिंहकै विरुद्ध पनि उजुरी परेको, धेरै नेताहरूको विरुद्ध चाहिँ उजुरी परेको अवस्था थियो होइन। यो किन भन्दाखेरि यो निर्वाचन चाहिँ निष्पक्ष र धाँधली रहित हुन सकेन भनेर त्यसमा प्रश्न उठेको अवस्था थियो। र त्यसमा त्यो चुनावमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीले जम्मा जम्मी 4 सिट मात्रै जितेको थियो। जस्तो एकजना तुलसीलाल अमात्य प्रत्यक्ष चुनाव जित्ने मान्छे उहाँ हुनुहुन्थ्यो, 3 सिट चाहिँ तराईतिरबाट जितेको थियो र त्यसमा काठमाडौँबाटै शम्भुराम श्रेष्ठलाई चाहिँ निर्वाचन हार्नु भएको थियो होइन। र अब यसमा जस्तो तराई काङ्ग्रेस वेदानन्द झाहरूले उहाँले खुब क्षेत्रीयतावादी कुरा गर्नुभएको थियो त्यो बेला वेदानन्द झाले, उहाँले चुनावमा शून्य एउटा सिट पनि जित्नु भएन, उहाँको जमानत जफत भयो होइन। दिल्ली रमन रेग्मीले 22 सिटमा चाहिँ निर्वाचन लड्ने भनेर छाता चिन्ह पाउनुभयो, तर उहाँले पछि उहाँको पार्टीले 20 ठाउँमा मात्रै निर्वाचन लड्यो होइन, जबकि त्यो चाहिँ निर्वाचन आयोगको त्यो मान्यता विपरीत थियो, अर्थात् निर्वाचन आयोगले तोकेको त्यो निर्देशन विपरीत थियो, किनभने 22 सिट लड्ने पार्टीलाई मात्रै चुनाव चिन्ह दिने भन्ने निर्वाचन आयोगको घोषणा थियो, 22 थियो, तर उहाँले 20 सिट मात्रै लड्नुभयो, उहाँको पनि कुनै स्थान आउन सकेन होइन, नेपाली राष्ट्रिय काङ्ग्रेसको दिल्ली रमन रेग्मी नेतृत्वको होइन।
ए सो अनाउन्स गर्ने बेलामा 22 सिट भन्नुभयो, तर गर्ने बेलामा चाहिँ 20बाट
अनि तराई काङ्ग्रेसको पनि 21 ठाउँमा मात्रै लडेको थियो उसले पनि चुनाव चिन्ह लिएर, 22 लिनुपर्ने 21मा उसको पनि 0 मत आयो। अनि त्यसै गरी रङ्गनाथ शर्माको यो नेपाल प्रजातान्त्रिक महासभा भन्ने थियो, उहाँले पनि 0 मत, कहीँ पनि एउटा सिट ल्याउन सकेन, जबकि उहाँले पनि यो तपाईँको 68 ठाउँमा उम्मेदवारी दिएको अवस्था थियो उहाँको पार्टीले होइन। अनि यो जस्तो हाम्रो प्रजा परिषद आचार्य गुट भनेको टङ्कप्रसाद आचार्य नेतृत्वको पार्टीले 46 स्थानमा उम्मेदवारी दिएको थियो, 2 स्थान जित्न सफल भयो। र प्रजा परिषद यो मिश्र गुट, भद्रकाली मिश्र गुटले तपाईँको 36 स्थानमा दिएको थियो, 1 स्थानमा उसले जित्न सफल भयो होइन। यो अवस्था त्यो मत परिणामको रह्यो होइन 15 सालको चुनावको। र त्यसपछि अब महासभाको इलेक्सनमा पनि अब भइदियो के भने अब अपर
महासभाको इलेक्सन हुने त्यो 36 जनाको अब फेरि
अब 36 जनाको जाँदाखेरि चाहिँ अब 36 जनामा अब त्यसमा धेरै 2/3 काङ्ग्रेसको आएकोले त्यो त दलहरूबाट चुनिएर जाने 18 जनामा काङ्ग्रेसकै मेजोरिटी भयो होइन।
हो मेजोरिटी भयो।
त्यहाँ जस्तो सूर्यप्रसाद उपाध्याय, अब यहाँ के भइदियो भने तपाईँको एउटा विकृत र विशृङ्खल राजनीतिक परिवेशको सिर्जना र के भन्छ तपाईँको सुरुवात चाहिँ फेरि हामीले हाम्रो सुरुवाती प्रजातान्त्रिक अभ्यासका नाममा जुन 15 सालको चुनाव गऱ्यौँ त्यसैबाट सुरु भयो कि नेपालमा विकृत राजनीतिको एउटा परिवेश। त्यो कसरी भने जस्तो निर्वाचनमा पराजित नेताहरूलाई चाहिँ हामीले फेरि स्पेस दिनु नहुने हो, तर 2/3 बहुमत ल्याएको बीपी जस्तो प्रजातान्त्रिक मूल्य मान्यताको पक्षमा वकालत गर्दै आएको, जेल नेल भोगेको होइन, एउटा लोकतान्त्रिक स्कुलिङबाट हुर्केर आएको एउटा परिपक्व नेतृत्व हो नि बीपी कोइराला त। तर बीपी कोइराला नेतृत्वको नेपाली काङ्ग्रेसलाई नि के गर्यो भने अब त्यो प्रतिनिधि सभाको चुनावमा हारेका मान्छेहरूलाई ल्याएर कसैलाई राष्ट्रिय सभा, अहिलेको राष्ट्रिय सभा, त्यो बेलाको महासभाको इलेक्सनमा उठाएर फेरि महासभामा ल्याइयो होइन। जस्तो सूर्यप्रसाद उपाध्यायलाई, सूर्यप्रसाद उपाध्यायले त काठमाडौँ र तपाईँको रामेछापबाट चुनाव हार्नुभयो उहाँले, तर सूर्यप्रसादलाई फेरि के गर्यो भन्दाखेरि महासभामा ल्याइयो, उहाँलाई विजय गराइयो होइन। त्यसै गरी तुलसी गिरीलाई पनि ल्याइयो होइन। अनि सुन्दरराज चालिसे, दिलीप डिके साई भन्ने दिलीप कुमार साई, प्रेम चैतन्य होइन, बमबहादुर राई, उहाँहरू सब काङ्ग्रेसबाट महासभामा, उहाँ सबै चुनाव हारेका चाहिँ होइनन् फेरि होइन, जस्तो सूर्यप्रसाद बाहेकका होइन। अब यो धनबहादुर चन्द बैतडीबाट होइन, बृजनन्द वर्मा भए, डोलेन्द्र अमात्य, बोधप्रसाद उपाध्याय जनकपुरबाट होइन, बखान सिंह गुरुङ, त्रिवेणी प्रसाद प्रधान, यी सबै चाहिँ नेपाली काङ्ग्रेसबाट विजयी भए होइन। त्यसै गरी अर्को पनि छन् यो जस्तो ब्रह्म शमशेर होइन, उहाँ पनि नेपाली काङ्ग्रेसबाट के अरे निर्वाचित अनि अब काङ्ग्रेस इतरकामा को थिए भन्दाखेरि तपाईँको शुभ शमशेर नेपाल राष्ट्रवादी गोर्खा परिषदबाट होइन, अनि नयनबहादुर सुवार उहाँ पनि नेपाल राष्ट्रवादी गोर्खा परिषदबाट, अनि हाम्रो डाक्टर केआई सिंहको संयुक्त प्रजातन्त्र पार्टीबाट पीयूषराज पाण्डे हुनुहुन्थ्यो होइन, अनि दिवाकर शर्मा पनि नेपाल राष्ट्रवादी गोर्खा परिषदबाट।
बाहेकहरू थिए कि थिएन?
यसरी यो चाहिँ दलहरूको निर्वाचनबाट आएका 18 जना सांसदहरू अप्पर हाउसमा छानिए होइन। र त्यसपछि राजाबाट पनि फेरि दल प्लस उहाँबाट मनोनित स्वतन्त्र व्यक्ति 18 जना छान्न सक्ने त्यो हाम्रो संविधानले त्यो व्यवस्था गरेको थियो।
राजाबाट पनि दल राजाबाट छान्नुभएको थियो उहाँले पनि।
हजुर, राजाले पनि दलबाट प्लस स्वतन्त्र व्यक्तिबाट पनि गरेर, जस्तो बालचन्द्र शर्मा उहाँ पहिला पृष्ठभूमि चाहिँ काङ्ग्रेसै हो, तर यहाँ छान्दाखेरि चाहिँ रोयल एकाडेमी भनेर अहिलेको प्रज्ञा प्रतिष्ठानको उहाँ के हुनुहुन्थ्यो कुलपति, उहाँबाट छान्नुभयो। अनि मातृका प्रसाद कोइराला होइन, उहाँ पूर्व काङ्ग्रेस पछि नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, बिचमा त उहाँ प्रजा पार्टी भनेर लाग्नुभयो होइन, फेरि काङ्ग्रेसमा फर्किनु भएको थियो। मातृका प्रसादलाई पनि राजाले ल्याउनु भयो। त्यसै गरी पशुपति प्रसाद घोषलाई पनि ल्याउनु भयो, उहाँ प्रजा परिषद आचार्य गुटका हुनुहुन्थ्यो। र अर्को चाहिँ तपाईँको नगेन्द्र प्रसाद रिजाल, उहाँले पनि चुनाव हार्नु भएको थियो, राजाबाट पनि फेरि चुनावमा हारेको रिजाललाई फेरि उहाँ चाहिँ यो उपाध्यक्ष हुनुहुन्थ्यो सल्लाहकार सभा 8 सालमा, उहाँलाई ल्याउनु भयो। अर्को सूर्यबहादुर थापा, उहाँ पनि यो पहिलो सल्लाहकार सभाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई ल्याउनु भयो। अर्को छिरिङ लामा पूर्व 3 नम्बरबाट, अर्को दिलबहादुर श्रेष्ठ जुन बीपी कोइरालासँग चुनाव हारेको व्यक्ति हुनुहुन्थ्यो सुनसरी के अरे मोरङबाट, उहाँ इटहरीको, उहाँ इनौराको हुनुहुन्छ, अहिले त बितिसक्नुभयो, उहाँलाई पनि ल्याउनु भयो होइन। अर्को लक्ष्मणजङ बहादुर सिंह, उहाँ चाहिँ बझाङ्गी राजा देवीजङ बहादुर सिंहको छोरा हुनुहुन्थ्यो, उहाँको जेठो दाजु रामजङ बहादुर सिंह बझाङको राजा हुनुहुन्थ्यो। तर लक्ष्मणजङ चाहिँ अहिलेको धादिङ दक्षिणबाट, धादिङ उत्तरबाट चुनाव लड्नु भएको थियो, तर पराजित हुनुहुन्थ्यो। किन भन्दाखेरि त्यो धादिङमा अहिलेको नुवाकोटमा पर्छ तारुका, त्यो चाहिँ बझाङ्गी राजा गजराज सिंहले राजा गिरवाणी युद्धको छोरी सरस्वती कुमारीलाई बिहा गरेपछि त्यो बेलाको धादिङको अहिलेको नुवाकोटको तारुका चाहिँ बझाङ्गी राजालाई वीरता दान भएको थियो। त्यो भएर बझाङ्गी राजाको एउटा सन्तान चाहिँ धादिङ अहिलेको तारुकामा, अहिलेको नुवाकोटमा आएर बसोबास रहेको थियो। र त्यो धादिङको तारुकामा गोरु जुदाउने जुन प्रचलन छ त्यो बझाङ्गी राजाहरूले नै त्यहाँ सुरु गरेको हो होइन। अहिले कतिपयले जयपृथ्वीको मावली भएर त्यहाँ सुरु भयो भन्थे, जयपृथ्वी बझाङ्गी राजै हुन्, तर उनको मावली होइन, उनको भाइ ललितजङ आएर त्यहाँ बसेका थिए, जयपृथ्वीको भाइ होइन। त्यो भएर त्यो कारणले यो लक्ष्मणजङ बहादुर सिंह चाहिँ जयपृथ्वी बहादुर सिंहको भतिजा हुन् र उनी चाहिँ त्यहाँ त्यो धादिङबाट चुनाव लडेका थिए, हारेका थिए। उनलाई पनि राजा महेन्द्रले यो नोमिनेसन पारेका थिए र त्यहाँ चाहिँ बझाङ भनेर उनको ठेगाना छ। अर्को डम्बर बहादुर सिंह, जुन अघि हामीले डाक्टर केआई सिंहको सरकारमा मन्त्री भन्यौँ, उहाँ दार्चुलाको हुनुहुन्थ्यो, उहाँ पनि त्यसमा के अरे नोमिनेसनमा पर्नु भएको थियो। भरतमणि शर्मा नेपाली काङ्ग्रेसको, उहाँ 7 सालकै क्रान्तिपछि मन्त्री पनि बन्नु भएको थियो, कम उमेरमा मन्त्री बन्ने यो भरतमणि शर्मा हुनुहुन्थ्यो हाम्रो घिमिरे दाङको, उहाँ हुनुभयो। अनि चन्द्रमान थकाली यो पश्चिम 3 नम्बरबाट नोमिनेसनमा पर्नु भएको थियो। अनि तपाईँको गणेश प्रसाद शाह भन्ने हुनुहुन्थ्यो, मणिहर्ष ज्योति, यो ज्योति समूहको जुन पुर्खा होइन, अनि सहर्षनाथ कपाली, यो अहमदिन लगायत यो 18 जना चाहिँ के अरे उसमा पर्नुभयो। र यसमा अर्को एकजना महिला पनि राजाबाट मनोनित हुनुहुन्थ्यो, हाम्रो उहाँ स्वतन्त्र कमल राणा, उहाँको निधन भएको 2-3 दिन मात्रै भएको छ, 3-4 दिन। त्यसपछि कमल राणा चाहिँ यो महासभाको उपाध्यक्षमा निर्वाचित हुनुभएको थियो र महासभाको अध्यक्षमा चाहिँ डम्बर बहादुर सिंह र उपाध्यक्षमा चाहिँ कमल राणा। कमल राणा को हुनुहुन्छ भन्दाखेरि कमल राणा चाहिँ ऋषिकेश शाहको बहिनी, ऋषिकेश शाहको बहिनी भिरकुटे राजा तारकबहादुर शाहको छोरी होइन, ऋषिकेश शाहको अर्को भाइ हुनुहुन्थ्यो नारायण केशरी शाह, उहाँको छोरा हो अनिल केशरी शाह, जुन अहिलेको ब्याङ्कर होइन, अनि हो अनिल केशरी शाहको फुपू होइन, ऋषिकेश शाहको बहिनी अनि तारकबहादुर शाहको छोरी हुनुहुन्थ्यो र उहाँको बिहा चाहिँ जुद्ध शमशेरको छोरा मिन शमशेरसँग भएको थियो। मिन शमशेरको हो भने जुन अहिले हामी मिन भवन मिन भवन भनेर भन्छौँ नि बानेश्वरमा, हो त्यो मिन भवन जसको थियो, हुन त त्यो मिन भवनसँगै जोडिएको अर्को भवनको नाम मिन भवन हो भन्छन् होइन, तर त्यो मिन भवन चाहिँ कर्णेल हुँदै उहाँसँग बिहा भएको थियो कमल राणाको।
हो नि,
त्यो जुद्ध शमशेरको छोरा मिन भवनको मालिक नै हुनुहुन्थ्यो कमल राणा होइन। उहाँको दुःखद निधन भएको आज 3-4 दिन भएको छ होइन। त्यो भएर यो कमल राणा चाहिँ फेरि के हुनुहुन्थ्यो भन्दाखेरि उहाँ चाहिँ दार्जिलिङको यो खरसाङमा महारानी स्कुलमा पढ्न पाएका यो तारकबहादुर शाहले आफ्ना सबै छोराछोरी जस्तो ऋषिकेश शाहको पुरानो नाम त्यो बेला हेर्नुहुन्छ भने ऋषिकेश केशरी शाह छ, अनि उहाँको भाइ चाहिँ नारायण केशरी शाह, त्यसपछि दुईजना बहिनीहरू यो चाहिँ कमल राणा र उहाँको बहिनी पद्मा मल्ल।
ए ओके,
पद्मा मल्लको बिहा चाहिँ पछि हाम्रो बझाङको वासुदेव चन्द्र मल्ल, बिसी मल्ल उहाँसँग भएको थियो। उहाँ अहिले पनि जीवित हुनुहुन्छ, 90-95 वर्षको वासुदेव चन्द्र मल्ल चाहिँ बिसी मल्लको नामले बढी प्रख्यात हुनुहुन्छ र उहाँ पछि टियुको उपकुलपति पनि हुनुभयो र चिनको लागि राजदूत पनि हुनुभयो। उहाँ 2052-53तिर उहाँको निधन भएको छ होइन। त्यो भएर यसमा मैले जोडेको के भन्दा कमल राणा पनि राजाबाट मनोनित भएर पछि उपाध्यक्ष हुनुभएको थियो।
खोज्नु न कमल राणा को हुँदो रहेछ होइन, कन्टेक्स्ट देखाइदिइहाल्नु एकचोटि यो कुरा भएको हिसाबले।
कमल राणा पनि हुनुहुन्छ होइन। यसरी हामी चाहिँ के भयो भन्दाखेरि तपाईँको यो
बल्ल तल्ल एउटा सरकार गठन भयो,
निर्वाचनको मत परिणाम आयो अनि यति यति सिट कमल KAMAL Kamal Rana RANA
कमल Kamal Rana, Rana नै हो।
ऊ उहाँ हुनुहुन्छ, उहाँ ऊ छेउमा लास्ट छेउमा अनि लाउ उहाँ नै हुनुहुन्छ होइन।
उहाँ सबभन्दा राइट साइड ओके,
उहाँको एबिचुरी पनि 2-3 दिन अगाडि अनिल केशरी शाहले यो माई रिपब्लिकामा 2-3 दिन अगाडिको उसमा एबिचुरी पनि आएको छ होइन।
ए राइट राइट,
उहाँ चाहिँ कमल राणा, उहाँ चाहिँ इन्डियामा लरेटो स्कुलमा पढेको खरसाङमा, उहाँको अङ्ग्रेजी राम्रो होइन, तर 2005 सालमा उहाँको मिन शमशेरसँग बिहा भइसकेपछि उहाँको पढाइ ग्याप भएको थियो। पछि उहाँले पढाइ कन्टिन्यू गरेर नेपालबाटै उहाँले चाहिँ म्याट्रिक्स पास गरेर उहाँले आइए पढ्दै हुनुहुन्थ्यो। यो उहाँ चाहिँ यो उपाध्यक्षमा निर्वाचित हुँदाखेरि पछि उहाँको उमेरको विषयलाई लिएर उजुरी पनि परेको थियो, पछि त्यो मिलाइयो होइन, तर उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो होइन। अब यो भयो। अब यो सबै परिणाम यसरी आइसकेपछि अब हामी सरकार गठनमा जाउँ र त्यसपछि हाम्रो यो एपिसोड सिद्धिन्छ होला।
ओके ओके, ल एकैछिन है त, एउटा सर्ट ब्रेक लिउँ न है त, ल।
ल